मोरङको बेलबारी नगरपालिकामा सञ्चालित नगर अस्पतालले विभिन्न विशिष्टीकृत विषयका विशेषज्ञ चिकित्सकको सेवा दिन थालेको छ। नगरपालिका क्षेत्रका बिरामीहरूको आधारभूत स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्ने उद्देश्यले सञ्चालित अस्पतालले विशेषज्ञ सेवा स्थानीय स्तरमै दिन थालेपछि विराटनगर, धरान जस्ता ठूला सहर धाउनुपर्ने बिरामीको बाध्यता हटेको छ। अस्पतालले निशुल्क ओपीडी सेवाका साथै ल्याब, एक्सरे, भिडियो एक्सरे अर्थात् अल्ट्रासाउन्ड, गर्भवती परीक्षण, खोप, इसिजी, घाउ जाँच तथा ड्रेसिङ, स्वास्थ्य बीमा कार्ड मार्फत उपचार तथा निशुल्क औषधि वितरण सेवा सञ्चालन गरिरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उमेश शाहले जानकारी दिए। उनका अनुसार स्वास्थ्य बीमा र ओपीडी सेवा हरेक दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने गरेको छ। यसैगरी बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म पुर्जी काट्ने सुविधा रहेको अस्पतालमा एक्सरे बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म गराउन सकिन्छ भने भिडियो एक्सरे सेवा हरेक हप्ताको मंगलबार र बिहिबार दिउँसो 4 बजेदेखि र अन्य दिन बिहान 7 बजेदेखि 9 बजेसम्म लिन सकिने डाक्टर शाहले उल्लेख गरे। अस्पतालले विभिन्न विधाका विशेषज्ञ सेवाका लागि पनि समय निर्धारण गरेको छ। प्रत्येक हप्ताको सोमबार बिहान 11 बजेदेखि 3 बजेसम्म स्त्री तथा प्रसुति रोग विशेषज्ञको सेवा दिँदै आएको अस्पतालले हरेक बुधबार सोही समयमा हाड जोर्नी तथा नशा रोग विशेषज्ञको सेवा दिँदै आएको छ भने हरेक शुक्रबार सोही समयमा बाल तथा नवजात शिशु रोग विशेषज्ञको सेवा प्रदान गरिरहेको छ। हरेक महिनाको पहिलो र तेस्रो सोमबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म क्यान्सर रोग विशेषज्ञको सेवा पाइने बेलबारी नगर अस्पतालमा महिनाको पहिलो सोमबार नेत्र चिकित्सकबाट आँखाको जाँच पनि गराउन सकिने अस्पतालले जनाएको छ। मातृ शिशु सुरक्षा कार्यक्रम अन्तर्गत अस्पतालले गर्भवती महिलालाई फोलिक एसिडको ट्याब्लेट निशुल्क वितरण गर्दै आएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शाहका अनुसार अहिले अस्पतालमा रुगा, खोकी, भाइरल ज्वरो र आँखा चिलाउने समस्याबाट पीडित बिरामीको चाप बढिरहेको छ। यस्ता समस्याबाट बालबालिका र ज्येष्ठ नागरिक बढी पीडित भएको पाइएको पनि उनले उल्लेख गरे।
हामीले चाहिँ 7 देखि 7 ओपिडी सेवा दिएको छौँ, एक्सरे सेवा दिएका छौँ, भिडियो एक्सरे सेवा दिएका छौँ। त्यसपछि एएनसी पिएनसी भन्छ, दैनिक गर्भवती जाँच सेवा दिएका छौँ। त्यसपछि बिमितहरूलाई बिमाको सेवा दिइरहेछौँ, भिडियो एक्सरे सेवा दिएका छौँ, इसिजी सेवा छ हाम्रो अस्पतालमा। त्यसपछि घाउ काटेका टुटेकाहरूलाई घाउको ड्रेसिङ सेवा प्रदान गर्दै आइरहेका छौँ। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत पोषणको कार्यक्रमहरूलाई जोडेका छौँ, जस अन्तर्गत हामीले फोलिक एसिड ट्याब्लेट चाहिँ वितरण गरिरहेका छौँ। अहिले विशेषज्ञ सेवा सुरु गरेका छौँ, जस अन्तर्गत चाहिँ प्रत्येक सोमबार स्त्री रोग विशेषज्ञ आउनुहुन्छ, त्यसपछि बुधबार हाड जोड्ने नसा रोग विशेषज्ञ आउनुहुन्छ, त्यसपछि शुक्रबारको दिन भनेको बच्चा रोग विशेषज्ञ आउनुहुन्छ। प्रत्येक पहिलो र तेस्रो सोमबारको दिन चाहिँ क्यान्सर रोग विशेषज्ञको सेवा हामीले हाम्रो अस्पतालबाट निःशुल्क रूपमा। हाल चाहिँ अहिले यो चैत वैशाखको मौसममा एकदमै धेरै बिरामीहरू देखिएको भनेको चाहिँ रुगामर्की, खोकी जुन चाहिँ भाइरल फिभर र धुलोले गर्दाखेरि आँखा चिलाउने, आँखा रातो हुने समस्या भएका बिरामीहरू चाहिँ अलिक धेरै मात्रामा देखिएको छ। त्यसमध्ये पनि यो मौसममा चाहिँ बच्चाहरू अलिक धेरै, बच्चाको चाप चाहिँ अलिक बढी आएको देखिएको छ।
अस्पतालले स्थानीय स्तरमै उपचार सेवा प्रदान गर्न थालेपछि अन्यत्र जानुपर्ने बाध्यता हटेको सेवाग्राहीको अनुभव छ। अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञको सेवा लिन पुगेकी स्थानीय रमा पोखरेलले अस्पतालले दिने निशुल्क औषधिले आर्थिक भार कम गरिदिएको बताइन्। तर विशेषज्ञ चिकित्सकको सेवा भने पर्याप्त नभएकाले कम्तीमा हप्तामा 2 देखि 3 दिनसम्म पाइने व्यवस्था गरिदिनुपर्ने उनको भनाइ थियो। त्यसैगरी अस्पतालका स्वास्थ्यकर्मीले खाजा खाने समय 2 घण्टासम्म लिने गरेको बताउँदै उनले सोको नियमन गरी सेवाग्राहीले छिटो सेवा पाउने व्यवस्था मिलाइनुपर्ने धारणा राखिन्।
अस्पतालको सर्भिस त ठिकै छ होइन, एकछिनको लागि ढिलो आयो र 1 बजेदेखि पछाडि आयो भने चाहिँ खाजा खान जानुहुन्छ, 3 बजेसम्म लगाइदिनुहुन्छ। अनि म चाहिँ गाइनोको लागि आएको हो। खासमा गाइनोलोजिस्ट चाहिँ प्राय हप्तामा 2 चोटि 3 चोटिसम्म आइदिएदेखि चाहिँ मेरो लागि राम्रो हुन्थ्यो। सबै खालको डक्टरहरू आइदिएदेखि अझ राम्रो हुन्थ्यो। सबैको लागि नै, बिरामीहरूको लागि सबै खालको उपचार चाहिँ भइदिएदेखि हामी 11 वडाबाट आउँछौँ, एउटा दुईवटा वडाबाट होइन। त्यो भए जस्तो होस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
नगर अस्पतालको सेवालाई थप व्यवस्थित गर्ने सवालमा स्थानीय सरकारले तय गरेका योजनाबारे बुझ्न हामीले बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईसँग सम्पर्क गर्यौं। उनले नगर सरकारले नगर अस्पतालको सेवा विस्तारका लागि एमडीजीपी वा एमडी तह उत्तीर्ण चिकित्सक नियुक्तिका लागि विज्ञापन खुलाइसकिएको जानकारी दिए। सो एमडीजीपी तहको जनशक्तिको अभाव रहेकाले सोको ठाउँमा एमडी तहकै जनशक्ति भए पनि तत्काल नियुक्त गरी अस्पतालमा 24 घण्टे आकस्मिक सेवा सुचारू गराउने योजना रहेको बताउँदै नगर प्रमुख राईले त्यसका लागि भौतिक पूर्वाधार निर्माणको कार्य 6 महिनाभित्र सम्पन्न गरिने जानकारी दिए। नगर अस्पताललाई नयाँ भवनमा सार्ने तयारीबारे सोद्धा नगर प्रमुख राईले नगर अस्पतालका लागि तयार गरिएको नयाँ भवनमा प्रदेश प्रहरी अस्पताल सञ्चालन गर्ने सम्भावना रहेकाले नगर अस्पताललाई अहिलेकै स्थानमा भवन तथा अन्य भौतिक संरचना थप गरी व्यवस्थित रूपमा सञ्चालन गर्ने स्पष्ट पारे। विशेषज्ञ चिकित्सकको सेवा किन थप नभएको भन्ने प्रश्नमा नगर प्रमुख राईले नगर सरकारलाई कानुनले 15 शैय्याको अस्पताल मात्र सञ्चालन गर्ने अधिकार दिएको हुँदा सो संख्यामा मात्र शैय्या राखेर बढी विशेषज्ञ चिकित्सक परिचालन गर्न सम्भव नहुने भएकाले प्राथमिकताका आधारमा केही महत्त्वपूर्ण विषयका विशेषज्ञ मात्र परिचालन गरिएको बताए। कानुन संशोधन गरी नगर सरकारलाई 50 शैय्याको अस्पताल सञ्चालन गर्ने अधिकार दिइएमा धेरै किसिमका विशेषज्ञ चिकित्सकको सेवा उपलब्ध गराउने बाटो खुल्ने उनको भनाइ थियो।
विशेष गरी के छ भने नयाँ भवनको काम अहिले त्यहाँको सेनिटरीको काम बाँकी छ, त्यो पाइपिङहरूको काम भइसक्यो, त्यहाँ चाहिँ त्यो कमोडदेखि प्यानहरू सबै राख्न काम बाँकी छ। एवं प्रकारले त्यहाँ चाहिँ यो फल्स सिलिङ लगाउने काम पनि बाँकी छ। अहिले बिजुलीको केही काम पनि बाँकी छ। त्यो सँगसँगै त्यहाँ चाहिँ अब ग्रिलको काम अहिले द्रुत गतिमा भइरहेछ, सबै झ्यालमा ग्रिल लाउने र त्यो चाहिँ माथिल्लो तलामा जानका निम्ति ऱ्याम्प छ, त्यो ऱ्याम्पको माथि त्यसलाई छोप्ने छाना लाउनु पर्ने, त्यो ऱ्याम्पमा चाहिँ ट्रस लाएर छाना लाउनु पर्ने काम बाँकी भएको छ। अब त्यो सँगसँगै त्यहाँको भिनाइलको कामहरू सकिएको छ अहिले। अब त्यस पछाडि त्यो फल्स सिलिङ अनि सेनिटरी र त्यो बिजुलीको सम्पूर्ण इक्विपमेन्ट्सहरू जोडिसकेपछि त्यो अन्तिम हिसाबले फाइनल पेन्टिङ हुन्छ। त्यो फाइनल पेन्टिङ भइसकेपछि भित्री कामहरू लगभग लगभग सकिन्छ। त्यो सँगसँगै बाहिरपट्टि त्यसलाई माटो पुराइ गरेर त्यो कम्पाउन्ड वालको काम पनि बाँकी छ र कम्पाउन्ड वालको काम र त्यो केही चाहिँ त्यहाँ प्लान्टेसनको कामहरू पनि बाँकी छ। त्यस पछाडि हामीलाई हस्तान्तरण गरिसकेपछि त्यहाँ चाहिँ अस्पताल सञ्चालन हुने हो। अस्पताल सञ्चालन हुँदा त्यो अब नगर अस्पताल भएको स्तरमा प्रदेश प्रहरी अस्पतालले त्यहाँ सञ्चालन गर्ने भन्ने एउटा योजना रहेको छ। पहिलाको पिएचसी जहाँ पनि अहिले पनि एकजना एमबिबिएस र त्यहाँ चाहिँ अरू सेवाहरू दिने, दक्षिणको क्षेत्रको सेवा दिने काम त्यहाँबाट भइरहेको छ। बाँकी उत्तरको सेवा दिने काम अहिलेको नगर अस्पताल जो हामी निर्वाचित भएर आइसकेपछि यसलाई बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्मको योजना बनाएका हौँ। योभन्दा अगाडि त्यो व्यवस्थापन थिएन र अहिले हामीसँग त्यहाँ दुईजना एमबिबिएस निरन्तर हाम्रो आफ्नो छ। त्यो सँगसँगै हामीले विराटनगरको नोबेल मेडिकल कलेजसँग सम्झौता गरेर बच्चाको अनि गाइनो, अर्थो र क्यान्सरको, अरू बच्चा गाइनो र अर्थोको हरेक हप्ता एकपटक र क्यान्सरको 15 दिनमा एकपटक त्यहाँ आएर सेवा दिने काम गरेका छ। त्यो सँगसँगै हामीले प्रत्येक बिहान 7 बजीदेखि 9 बजेसम्म भिडियो एक्सरेको सेवा सुरु गरेका छौँ र मङ्गलबार र बिहिबार चाहिँ त्यहाँ 3 बजीदेखि भिडियो एक्सरेको सुरु भएको छ। त्यस हिसाबले विशेषज्ञ सेवा पनि केही थप्नुपर्ने छ र अब हामीले तुरुन्तै एकजना विशेषज्ञ सेवा त्यहाँ हरेक दिन सबै ढङ्ग आफ्नै ढङ्गले बस्ने र हामीले नै म्यानेज गर्ने योजना गरेका हौँ। तर त्यस अनुरूपको हामीले विज्ञापन गरे पनि अहिलेसम्म व्यक्ति फेला नपरेको कारणले त्यो सेवा सुरु गर्न सकेका छैनौँ। एक वर्ष पुरा गऱ्यौँ अस्पताल सञ्चालन गरेको, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म। त्यसको आवश्यकता हेरेर, माग हेरेर 365 दिन र 24 घन्टाको इमर्जेन्सी सेवा चलाउने हो। त्यसका निम्ति पहिलो अघि मैले भनेको फिजिसियन एमडीको व्यवस्थापन न्यूनतम एकजना सहित, अनि त्यहाँको केही कोठाहरू अभाव छ। अहिले हामी कोठा अभाव भएर एकजना त्यहाँ नजिकैको घर समेत भाडामा लिएका छौँ।
त्यो घर भाडामै चाहिँ कार्यालय सञ्चालन गर्न परेको छ, त्यहाँ चाहिँ भिडियो एक्सरे सञ्चालन गर्न परेको छ। त्यसले गर्दा त्यो इमर्जेन्सीको निम्ति चाहिँ अब भवन बनाउनु पर्ने र त्यो जनशक्तिको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पहिलो छ। त्यस पछाडि हामी इमर्जेन्सी सेवा चलाउन सक्छौँ। अहिले राज्यको नीति अनुसार नगर अस्पताल 15 बेडको हुन्छ। 15 बेडको अस्पतालमा धेरै किसिमको विशेषज्ञ सेवा दिन सम्भव छैन, किनभने बेडै कति भन्दा 15 को। त्यसैले निश्चित यहाँ पहिलो प्राथमिकतामा परेका विषयहरू जस्तो अहिले हामीले जुन विशेषज्ञ सेवा हप्ताको एक दिन दिइरहेका छौँ, त्यो एउटा बच्चाको, एउटा चाहिँ महिला अथवा स्त्री रोग विशेषज्ञ हामीले हप्तामा एक दिनको भए पनि दिने कोसिस गरिरहेका छौँ। त्यो सँगसँगै अरू त्यहाँ चाहिँ ल्याबको व्यवस्थापन हुन्छ। अब नीतिगत रूपमा के हुनुपर्छ भने सबै खालको विशेषज्ञ सेवा दिनका निम्ति 15 बेडको होइन 50 बेडको नगरपालिकाहरूलाई दिन सञ्चालन गर्ने अनुमति दिनुपर्छ र मिचेर जाँदाखेरि मात्रै त्यो नगरले चाहिँ 50 बेडको अस्पतालहरू सञ्चालन गर्न सक्छ। त्यसैले नीतिगत रूपको अप्ठ्यारोपन हामी नेपाल नगरपालिका सङ्घको तर्फबाट सङ्घ र प्रदेशसम्म हाम्रो कुराहरू पुगेको छ, उठेको छ। त्यस पछाडि 50 बेडको अस्पताल भयो भने धेरै किसिमको विशेषज्ञ सेवाहरू उपलब्ध गराउन सकिन्छ।
स्थानीय स्तरमा सञ्चालित अस्पतालहरूबाट प्रवाह हुने सेवालाई जनमैत्री र प्रभावकारी बनाउन नियमित अनुगमन तथा स्रोत साधनको व्यवस्थापनमा स्थानीय सरकारले तदारुकता देखाउनु आवश्यक छ।